वाउ नाइस छ तोरीबारी। म चाहिँ एक्लै आएको होइन साथीहरू, तोरी बारीमा भिडियो गर्नलाई कोही पनि छैन, त्यही भएर अनि यहाँ चाहिँ म चाहिँ भिडियो गर्न आएको, हेर्नु सक्नुहुन्छ। नाइस, ओ my God, यस्तो दामी फुलेको छ यो तोरी। तोरीबारी फुल बनैमा लै लै भन्नेतिर हेर्नु न, यो तोरी फुलेको देख्दाखेरि हाम्रोमा चाहिँ तोरी छैन होइन, यहाँ चाहिँ यस्तो राम्रो फुलाएको छ तोरी। ओ my God nice के साथीहरू, हेर्नु न यो तोरी। साथीहरू जाडोमा मैले चाहिँ मकै खाँदैछु होइन, यो चाहिँ अर्ग्यानिक मकै हो, यस्तो मिठो हुन्छ, रसिलो हुन्छ, अनि त्यसपछि एकदम मिठो हुन्छ, गिलो गिलो टाइप हुन्छ। काठमाडौँमा चाहिँ त्यो के भन्छ त्यसलाई, सटिया मकै भन्छ होइन। सटिया मकै चाहिँ एकदम फुर्र मजाले, त्यो चाहिँ अलिक खल्लो खल्लो हुन्छ साथीहरू।
सट्टी होइन, मुराली मकै।
यो चाहिँ गाउँको अर्ग्यानिक मकै हो, बालुवामा भुटेको होइन। म चाहिँ यतातिर घाम पनि लागेको छैन, एकदमै जाडो छ।
लोकल, यो चाहिँ लोकल मकै।
हाम्रो दिदीहरू यी तिनजना आगो तापेर बसिरहेछन्, हाम्रो दिदी अनि यो सरिताको मम्मी, हाम्रो सरिताको मम्मी, बिन्ता दिदीको मम्मी, अनि यता हाम्रो कपुनी माइजू चाहिँ यस्ता मोटी हुनुहुन्छ। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। आज चाहिँ म साथीहरू होइन यसो माथितिर घुम्न जान्छु होइन, रात रात पनि परिसक्यो होइन। अब चाहिँ त्यहाँ चाहिँ म किन जान्छु भने त्यहाँ साथीहरू होइन एकदमै तोरी चाहिँ फुलेर ढकमक्क पहेँलो नै पहेँलो भएको छ अरे साथीहरू होइन। त्यही भएर चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ तोरीबारी भिजिट गराउँछु, त्यसो जङ्गलतिर भिजिट गराउँछु होइन, किनकि अँध्यारो अँध्यारो भइसक्यो, डर डर पनि हुन्छ होइन। तर चाहिँ बाघ भालु चाहिँ आउँदैन साथीहरू हाम्रो जङ्गलमा चाहिँ होइन। अनि त्यसपछि हाम्रो चाहिँ घर अलिक बाटो साइडमा छ होइन, बाटो नेरी छ। अनि उता हाम्रो घरदेखि अलिक माथि चाहिँ तोरीबारी फुलेर यस्तो ढकमक्क भएको छ साथीहरू, यस्तो ढकमक्क छ, वाह नाइस, तोरी पुर्यो बारीमा भन्ने जस्तै तोरीबारी चाहिँ अब म तपाईँलाई भिजिट गराउँछु होइन। त्यसपछि तोरीबारी मात्रै होइन, कहाँ जान्छु, दिदीको घर पनि छ अलिक माथि, अनि दिदीकोमा पनि जान्छु, अनि बुवालाई प्रेसक्रिप्सन जानुपर्ने हुन्छ त्यहाँ पनि होइन। अनि त्यसपछि अब अरू चाहिँ के भन्छ साथीहरू, यस्तै हो उस्तै होइन, तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चै छु साथीहरू होइन। कोरियन बोयको भिडियोलाई एकदमै हेरेर माया गरिरहनु भएको छ, चाहिँ धेरैभन्दा धेरै माया गर्नु होला साथीहरू होइन। अब अरू चाहिँ यस्तो यस्तो कुरा साथी होइन। अनि चाहिँ अब चाहिँ म चाहिँ चाँडो चाँडै काठमाडौँ आउँदैछु भनेर चाहिँ मैले तपाईँलाई धेरै भिडियोमा भनिसकेँ, तर के गर्नु, आउँछु आउँछु भन्नु यस्तै हुन्छ क्या साथीहरू, कहिले के कहिले के कहिले के हुन्छ होइन। अब यस्तै हो, अब बुवा पनि धेरै बुढो भइसक्नु भएको छ, बुवालाई पनि हेर्नु परिहाल्यो। तर अहिले चाहिँ घरमा मान्छे छैन, त्यही भएर म चाहिँ घरतिर रुममा बसिरहेको छु। त्यही भएर अब चाहिँ म चाँडो चाँडै तपाईँहरूलाई काठमाडौँमा भेट्न आउँदैछु भन्दा पनि म चाहिँ बस्ने काठमाडौँ नै साथीहरू होइन, किनकि मेरो काठमाडौँमै काम हुन्छ, यहाँ चाहिँ काम हुँदैन। अब भ्लगले मात्रै अब हुँदैन, पुग्दैन मलाई, सुटिङ पनि गर्नुपर्ने हुन्छ। मेन काम चाहिँ मेरो सुटिङ हो, सुटिङमा चाहिँ म काम गर्छु, सुटिङमा चाहिँ म कोरियोग्राफर गर्छु भन्ने कुरा धेरैलाई थाहा पनि छ। अस्ति भर्खरै मैले अवार्ड पनि पाएँ भन्ने कुरा सबैलाई थाहा छ साथीहरू। त्यही भएर अब चाहिँ तोरीबारीतिर म तपाईँलाई भिजिट गराउँछु। सबभन्दा पहिले चाहिँ कहाँ जान्छु म, दिदीको घर। साथीहरू जाडोमा मैले चाहिँ मकै खाँदैछु होइन, यो चाहिँ अर्ग्यानिक मकै हो, यस्तो मिठो हुन्छ, रसिलो हुन्छ, अनि त्यसपछि एकदम मिठो हुन्छ, गिलो गिलो टाइप हुन्छ। काठमाडौँमा चाहिँ त्यो के भन्छ त्यसलाई, सटिया मकै भन्छ होइन। सटिया मकै चाहिँ एकदम फुर्र मजाले, त्यो चाहिँ अलिक खल्लो खल्लो हुन्छ साथीहरू।
सट्टी होइन, मुराली मकै।
यो चाहिँ गाउँको अर्ग्यानिक मकै हो, बालुवामा भुटेको होइन। म चाहिँ यतातिर घाम पनि लागेको छैन, एकदमै जाडो भएको साथीहरू, हेर्न सक्नुहुन्छ यी यस्तो मधुरो मधुरो छ।
लोकल, यो चाहिँ लोकल मकै।
अनि यो मकै खाँदैछु म चाहिँ। यो चाहिँ कपुनी आन्टीले बनाइदिनु भएको, कपुनी माइजूले बनाइदिनु भएको चिया, दुधको चिया,
लोकल गाईको दुध।
लोकल गाईको दुधको चिया अरे, दुधको।
दुध चिया भन्नु नि, दुधको चिया। बाफ्रे, कालो गाई, कालो बाख्रा हेर्नु नि त्यसको यसो गर्नु त भुँडी ठुलो भएर उतो रातो।
कति मिठो छ साथीहरू होइन गाउँको। उनीहरू चाहिँ हाम्रो दिदीहरू यी तिनजना आगो तापेर बसिरहेछन्, हाम्रो दिदी अनि यो सरिताको मम्मी, हाम्रो सरिताको मम्मी, बिन्ता दिदीको मम्मी, अनि यता हाम्रो कपुनी माइजू चाहिँ यस्ता मोटी हुनुहुन्छ उहाँ, हाँस्नु भयो त्यति गरेर। म चाहिँ यता छु साथीहरू, अब कफी के अरे चिया तातो तातो खाँदैछु जाडोमा होइन। अहिले एकछिनमा चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँतिर के फुलेको देखाउँछु, तोरी फुलेको देखाउँछु, तोरी फुलो बारीमा देखाउँछु ल अहिले तपाईँहरूलाई म।
गाई पनि बाँध्ने, टाढो गर्नु लाग्ने। अब म त भातै खानु,
मेरो अनुहार त कस्तो गोरो भएछ त।
म त भात पकाउँदिनँ आज। अल्छी लाग्यो, साह्रै दाउरा धेरै बोक्यो।
तोरी फुल्यो बारीमा। ल हेर्नु साथीहरू, तोरी चाहिँ यस्तो दामी फुलेको छ होइन। यहाँ चाहिँ अब म चाहिँ उता त परतिर जान्छु तोरी फुलेको ठाउँमा तोरी हेर्नलाई। हेर्न सक्नुहुन्छ यस्तो हाम्रो गाउँतिर। म चाहिँ यसपालि चाहिँ घरतिरै छु होइन। तोरी पनि फुलिसक्यो, कहिले जाने होला भन्दैछु म। ल साथीहरू हेर्नु, तोरी यस्तो भएको छ होइन। अब तोरी साग टिप्दैछु म चाहिँ, तोरी साग हेर्न सक्नुहुन्छ यस्तो राम्रो। म चाहिँ अब तोरी साग टिप्दैछु यी तोरी साग।
भान्जा, धेरै फुलेको त तितो हुन्छ नि फेरि, नफुलेको नफुलेको तितो।
हजुर, नफुलेको नफुलेको भन्नुहुन्छ, नफुलेको नफुले त कहाँबाट पाउँछ, सबै फुलिसकेको छ।
होइन, त्यस्तो अलिक कोपिला भएको तितो तितो हुन्छ नि।
ल साथीहरू, म चाहिँ तोरी साग टिप्दैछु यहाँ, तोरी साग। आज तोरी साग खान्छु बनाएर, तोरी साग हेर्न सक्नुहुन्छ। अब सिटै सिट रहेछ तोरी साग। तोरी उता कोही छ तोरी साग फुलेछ साथीहरू, कोही छ यता तोरी भर्खर यस्तो हुँदैछ, हेर्नु है यस्तो हुँदैछ भर्खर होइन।
आएको आएकै छ गुन्द्रुक भिजेको।
म चाहिँ तोरी साग टिप्दैछु। टिन। आइया हो, जाडो जाडो साथीहरू होइन, यस्तो जाडो छ यता, घाम पनि लागेको छैन। हिजो 3 दिन भयो घाम नलागेको साथीहरू।
अनि उता काठमाडौँमा त लाग्छ अरे त नि,
काठमाडौँमा चाहिँ मजाले घाम लागेको छ अरे, तर यतातिर चाहिँ तराईतिर चाहिँ साथीहरू घाम पनि लागेको छैन, 3 दिन भइसक्यो होइन, एकदमै जाडो जाडो छ।
भूकम्प पो आउँदै।
my गड, के भन्नु अब यस्तै छ। ल साथीहरू हेर्नु, तोरी यस्तो राम्रो फुलेको छ, तोरी बारी, तोरी बारी, तोरी हेर्नु फुलै फुल्यो तोरी। वाउ नाइस तोरी बारी, यस्तो राम्रो फुलेको छ साथीहरू, हेर्नु त तोरी नाइस। वाउ, तोरी बारी फुलबारीमा। यो चाहिँ हाम्रो गाउँको तोरी बारी हो साथीहरू होइन, यस्तो राम्रो फुलेको छ, हेर्न सक्नुहुन्छ। नाइस। म चाहिँ एक्लै हिँडिरहेको छु साथीहरू जङ्गलै जङ्गलमा होइन, घाम पनि लागेको छैन, एकदम मधुरो मधुरो भइरहेको छ होइन। अनि त्यसपछि यहाँ हेर्नु न, ल हेर्नु न यस्तो छ, घाम पनि लागेको छैन, I I यस्तो छ, घाम पनि लागेको छैन। हुन त अब अँधेरो भइसक्यो होइन, त्यही पनि म चाहिँ यहाँ भर्खर दामी तोरीबारी छ भनेर सुनेको थिएँ, अनि त्यहाँ त्यही भएर म चाहिँ त्यहाँ भिडियो गर्न गइरहेको छु। ए हेर्नु न यस्तो राम्रो राम्रो हान्छ चाहिँ हान्छेस् तेरो मार्छु म, यस्तो राम्रो छ तोरीबारी त्यहाँ। ओ my God साथीहरू, excuse me, I like you तोरीबारी होइन, यस्तो राम्रो छ। यो चाहिँ हाम्रो खोलाको बाटो हो होइन, यता हेर्नु न यस्तो जङ्गल छ, जङ्गलै जङ्गल छ। अनि म चाहिँ एक्लै हिँडिरहेको छु है, साथी पनि छैन, अब के गर्नु, यस्तै हो साथीहरू। राम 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 यहाँसम्म गरेको रहेछ। अनि त्यसपछि म चाहिँ यहाँ तोरीबारी गएको क्या साथीहरू, यहाँ तोरीबारी छ अरे, अनि यस्तो राम्रो फुलेको छ अरे भनेर तोरीबारीमा चाहिँ म चाहिँ भिडियो गर्नु गएको, भिडियो गर्नु हेर्न सक्नुहुन्छ। आजको मेरो भिडियो चाहिँ होइन एकदम तोरीबारी, मस्तीले तोरीबारी। यहाँ चाहिँ पहिले यहाँ साथीहरू यस्तो यो खोलामा, यो खोला कत्रो थियो, अहिले त हेर्नु खोला पनि सानो छ है। यस्तो राम्रो यहाँ चाहिँ खोलाको छेउमा पनि बाटोमा चाहिँ यहाँ पुरै बगरै बगर थियो है। अहिले त यस्तो खोलाको छेउछाउमा पनि जङ्गल छ, यतातिर घरहरू छ। अहिले चाहिँ हाम्रो के भन्छ गाउँको दनौर गाउँ हो होइन, दामी छ। यी फुल यस्तोहरू पनि रोपेर रहेछ होइन साथीहरू। अब के गर्नु, यस्तै हो जिन्दगी, दर्पण छाया भने जस्तो समय अनुसार उयो चल्नुपर्छ भनेर भन्थ्यो। त्यही भएर अनि म चाहिँ यहाँ तोरी फुलेको छ अरे, यस्तो दामी होइन। अनि तोरी फुलको चाहिँ भिडियो गर्न आएको कि साथीहरू, यस्तो नाइस छ, ओ my God, हेर्न सक्नुहुन्छ यता हेर्नु न, यो चाहिँ हाम्रो गाउँ हो। यसलाई यहाँ चाहिँ धेरै जस्तो यस्तो दामी छ तोरी, वाह नाइस, यस्तो राम्रो रहेछ तोरी बारी त। हेर्नु त साथीहरू, यस्तो राम्रो रहेछ। हाम्रोतिर चाहिँ छैन नि त, यहाँ चाहिँ यस्तो राम्रो छ तोरी, वाह नाइस, वाह नाइस छ तोरी बारी। म चाहिँ एक्लै आएको होइन साथीहरू, तोरी बारीमा भिडियो गर्नलाई कोही पनि छैन, त्यही भएर अनि यहाँ चाहिँ म चाहिँ भिडियो गर्न आएको, हेर्न सक्नुहुन्छ। नाइस, ओ my God, यस्तो दामी फुलेको छ यो तोरी। तोरी बारी फुल बनैमा लै लै भन्नेतिर हेर्नु न, यो तोरी फुलेको देख्दाखेरि हाम्रोमा चाहिँ तोरी छैन होइन, यहाँ चाहिँ यस्तो राम्रो फुलाएको छ तोरी, ओ my God nice के साथीहरू, हेर्नु न यो तोरी यस्तो दामी हुन्छ होला यो तोरी चाहिँ होइन। ल हेर्न सक्नुहुन्छ यो नाइस। यो तोरी देखेर चाहिँ साथीहरू होइन, मेरो चाहिँ यस्तो मन खाएको छ, ओ my God, हेर्नु न यो तोरी फुलेको, वाउ नाइस। यतातिर पनि रहेछ तोरी चाहिँ, तर यतातिर भन्दा चाहिँ यतातिर चाहिँ अलिक धेरै धेरै रहेछ होइन। यहाँ चाहिँ धेरै बाक्लो न बाक्लो छ तोरी चाहिँ, यता चाहिँ रहेछ। यता यो पहिला साथीहरू यस्तो ढुङ्गा माटो बलुवाहरू थियो होइन, अहिले त हेर्नु न यस्तो राम्रो भएको छ तोरी, वाउ नाइस। हेर्नु न तोरी बारी नै तोरी बारी। यहाँ घाम लागेको भए चाहिँ साथीहरू यस्तो राम्रो देख्थ्यो होला यो तोरी बारी होइन, तर घाम लागेको छैन कि अहिले चाहिँ एकदम पानी 3 दिन भइसक्यो पानी के अरे घाम नलागेको, अँध्यारो न अँध्यारो छ एकदम। म त यो तोरी बारी देखेर त मेरो त मनै फुरुक्क भयो जस्तो हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँको तोरीबारी हो कि, तोरीबारी हाम्रो गाउँको यता दन्द्रो गाउँतिर पर्छ यो चाहिँ होइन। खोला चाहिँ ऊ पर छ साथीहरू, खोला चाहिँ यता छ होइन। अब यस्तो ठाउँमा पनि यति राम्रो तोरी फल्छ भने कसैलाई सोचेको छ साथी, हेर्नु त तोरीबारी, वाउ नाइस नाइस, तोरी नै तोरी। योभन्दा पनि मलाई चाहिँ तोरी चाहिँ त्यो बारी चाहिँ मन पऱ्यो कि, नाइस। यो चाहिँ एकदम राम्रो छ तोरी होइन। अब अरू त यस्तो उस्तो साथीहरू, अब म चाहिँ घर जानुपर्ने हुन्छ, किनकि घरमा गएर मैले के गर्नुपर्ने हुन्छ, घरमा गएर ए यो तोरी चाहिँ यस्तो राम्रो छ, वाउ नाइस, यति लामो छ होइन। अब म चाहिँ घरमा गएर के गर्नुपर्ने हुन्छ भने घरमा गएर भात पकाउनु पर्ने हुन्छ बुवालाई। बुवा बिमारी छ, तर बिमारीबाट धेरै राम्रो भइसक्यो होइन। यो भिडियो यो तोरीमा चाहिँ जति भिडियो खिचे पनि मलाई चाहिँ चित्तै बुझे के अरे के भन्छ धितै मरेन क्या साथीहरू, हेर्नु न वाउ नाइस तोरी, यस्तो राम्रो तोरी कहाँ पाउनु है साथीहरू। हेर्नु त म यसरी बसेर खिच्छु, वाउ यो तोरीबारीको मन ए तोरीबारी यस्तो राम्रो छ खै तोरी। अहिले चाहिँ यस्तो ढकमक्क फुलिरहेको साथीहरू, wow nice, I like you, excuse me. Korean बोयको गाउँमा चाहिँ यस्तो तोरीबारीहरू फुलेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ है, नाइस नाइस, हेर्नु सक्नुहुन्छ यो तोरी। तोरी फुलेको देखेर चाहिँ मेरो मन पनि फुरुक्क, मन पनि फुरुक्क भने जस्तो चाहिँ यस्तो दामी भएको छ होइन। नाइस नाइस छ तोरी चाहिँ यस्तो राम्रो फुलेको छ, वाउ नाइस। अब चाहिँ अँध्यारो अँध्यारो भइसक्यो। यो चाहिँ हाम्रो गाउँ हो होइन। यतातिर चाहिँ जङ्गलै जङ्गल साथीहरू, जङ्गल हो। यो चाहिँ तोरीबारी हो होइन। अनि यता चाहिँ हाम्रो गाउँ छ, आइया हो, यता चाहिँ हाम्रो गाउँ हो। हाम्रो घर चाहिँ ऊ पर छ बाटो छेउमा, यो चाहिँ खोला छेउको हो होइन। यो चाहिँ हाम्रो गाउँ यस्तो बाक्लो छ, हेर्न सक्नुहुन्छ। नाइस। यो तोरी चाहिँ देखेर चाहिँ मेरो चाहिँ मनै फुरुक्क भएको कि। तर हाम्रो चाहिँ तोरी चाहिँ रोपेन साथीहरू, हाम्रोमा पनि तोरी त राम्रो दामी त दामी हुन्छ, तर त्यहाँ चाहिँ यो चाहिँ खोला छेउमा भएर यहाँ चाहिँ कुखुराहरू आउँदैन। हाम्रोतिर चाहिँ कुखुरा त my God कति कति कुखुरा हेर्नु न, मकै पनि रोपेको छैन आजकल आजभोलि यस्तो भएछ। पहिले यहाँ फागुनतिर रोप्थ्यो, अहिले त बेलामै मकै रोप्नु थालेछ, हेर्नु सक्नुहुन्छ, हेर्नु न। फाइनल साथीहरू, म तपाईँलाई तोरीबारी पनि भिजिट गराइसकेँ। त्यसपछि फाइनली म हेर्नु सक्नुहुन्छ घर रुम पनि आइसकेँ, घर पनि आइसकेँ होइन। अब चाहिँ अँध्यारो पनि भइसक्यो, अब त्यसपछि चाहिँ मैले चाहिँ खाना पकाउनु पर्ने हुन्छ, बुवालाई खाना पकाएर दिनुपर्ने हुन्छ, त्यसपछि दबाई दिनुपर्ने हुन्छ, त्यसपछि के के दिनुपर्ने हुन्छ होइन। यस्तो साथीहरू बुढोपाका भएपछि हेर्नु परिहाल्यो, भोलि पर्सि बुढेसकाल भएपछि हाम्रो पनि त्यस्तै हो। तर मेरो चाहिँ बिहे भएन, अनम्यारिड हो साथी, म चाहिँ सिङ्गल होइन। कसैलाई चाहिँ म मन पऱ्यो भने प्रपोज गर्न सक्नुहुन्छ भनेर के भन्ने साथीहरू होइन। अब बिहे चाहिँ गर्नै पर्छ, तर अहिले चाहिँ म गर्दिनँ होइन, किनकि म एक्लै एक्लै अहिले भनेको कमाइ धमाइ केही पनि छैन साथीहरू होइन। अलिअलि कमायो ठिक्क छ, आफूलाई पुग्नेछ, तर पछि चाहिँ बिहे नै म अवश्य गर्छु भनेर तपाईँलाई बाचा चाहिँ साथीहरू। आजको लागि चाहिँ बाई बाई।